यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल तुला राशिको वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको विक्रम सम्वत 2082 साल वैशाख महिना कस्तो रहेको छ, नयाँ वर्ष, नयाँ वर्षको पहिलो सुरुवाती महिना राशिफल कस्तो रहेको, शुभ अशुभ ग्रहको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सहयोगी राशि, त्यसैगरी शुभ रङ, शुभ दिशा, कुन कुन क्षेत्रमा पेसा व्यवसाय राम्रो रहेको छ, विविध विषयको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। नराम्रो र अशुभ ग्रहबाट बच्ने उपाय पनि तपाईको माझमा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर रहेको छ। 9847844095 वाट्सएपमा म्यासेज गर्नुहोस् वा जन्ममितिबाट तपाईँले ग्रहदशाहरू हेराउनको लागि डाइरेक्ट फोन गर्नुहोस् र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईँको माझमा तुला राशि विक्रम सम्वत 2082 साल वैशाख महिनाको बारेमा चर्चा गरौँ। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि ग्रहको राजा सूर्य ग्रह सप्तम स्थानमा उच्च अवस्थामा बस्नु भएको छ। सूर्य भनेको के हो? आत्मा हो। सूर्य भनेको के हो? नेतृत्व हो। सूर्य भनेको के हो? पिता हो। सूर्य भनेको के हो? राज्य हो। सूर्य भनेको समग्र हाम्रो शरीरको सुस्वास्थ्य एवं दीर्घायुको कारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्य ग्रह केन्द्रमा तपाईको उच्च अवस्थामा रहनु, सप्तम भावमा रहनु, यानि कि तपाई विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट तपाईले सफलता लिन सक्नुहुन्छ, भने अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमानको माध्यमबाट सफलता लिन सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति लिन सक्नुहुन्छ। यानि कि सप्तम भावमा सूर्य उच्च अवस्थामा भयो भने पार्टनरको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, अन्य सहयोगी व्यक्तिको माध्यमबाट सफलता लिन सक्नुहुन्छ। राज्य पक्षबाट पनि केही तपाईलाई लाभ लिन सक्ने समय रहेको छ र आफन्त साथीभाइको र आदि व्यक्तिहरूबाट पनि तपाईलाई केही लाभ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सूर्य भनेको नेतृत्वदायी भूमिका खेल्ने ग्रह पनि हो। सूर्य सप्तम स्थानमा रहनु व्यवसायको प्रतिनिधित्व र नोकरीको प्रतिनिधित्व पनि हो। तपाईको आफ्नो जागिरी नोकरीमा राम्रै सफलता लिन सक्नुहुन्छ। व्यवसायमा सूर्यले गर्ने व्यवसाय भनेको धातुसँग सम्बन्धित व्यवसाय राम्रो, शिक्षासँग सम्बन्धित व्यवसाय राम्रो, अग्निजन्य कुनै पनि पेसा र व्यवसाय राम्रो, काठसँग सम्बन्धित व्यवसाय राम्रो, डाक्टरी लाइनको पेसा र व्यवसाय क्षेत्रमा राम्रो रहेको छ र विविध किसिमका पेसा र व्यवसायमा तुला राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। सूर्यले तपाईमा एक किसिमको आत्मबल र आत्मविश्वास बढाउँछ, जो एकादशम स्थानको मालिक सूर्य सप्तम स्थानमा गएर बसेका छन्। अर्थ उपार्जन, आम्दानी, हिजोको मेहनत गर्नुभयो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, मैले तपाईलाई बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि विक्रम सम्वत 2082 साल वैशाख महिनामा छैटौँ स्थानमा शनि ग्रह रहनु भएको छ। छैटौँ स्थान भनेको रोग र मुद्दा मामिला आदि क्षेत्रको भावको रूपमा लिन सकिन्छ। शनि ग्रह छैटौँ स्थानमा रहनुले के हुन्छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा सजिलै जित हासिल गर्न सक्नुहुन्छ। त्यसैले शनि ग्रहले छैटौँ स्थानमा रहनुले तपाईहरूको लागि शत्रुलाई सजिलै हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, आँटी ताकिएको कामहरू बनाउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो रहेको छ। शनि छैटौँ भावमा रहनुले शनि विशेष गरेर यसको लागि के छ भन्दाखेरि फलामको कुरा जुन आउँछ, सवारी साधनको सुख तपाईलाई राम्रो हुनेछ, धातुसँगको सुख तपाईलाई राम्रो हुनेछ। शनिले प्रतिनिधित्व गर्ने भनेको विदेशको पनि हो। त्यसैले विदेश जाने चाहना राख्नु भएको तुला राशिको लागि वैदेशिक रोजगारको योग राम्रो छ र विदेश पहिल्यै गइसक्नु भएको छ। विदेशमा जानुभएका तुला राशिको लागि पनि सकारात्मक ऊर्जाहरू राम्रो सफलता लिन सक्ने सम्भावना शनि ग्रहले तपाईलाई दिइरहेकै अवस्था रहन्छ।
शनि भन्ने ग्रह चतुर्थ भावको मालिक पनि हो, पञ्चम भावको मालिक पनि हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि माउली पक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईहरुको लागि शनि ग्रह जुन छैटौँ स्थानमा रहँदाखेरि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ, आफूलाई चाहिने भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईका बन्न सक्ने अवस्था रहेको छ। तपाईको जित हासिल हुनेछ। न्याय क्षेत्रमा तपाई सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। यहाँनिर हामीले के बताउनु पर्छ भन्दा आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईको लागि अब यो शनि ग्रहको दृष्टिको कुरा हामी गर्छौँ। शनि ग्रहको दृष्टिको हिसाबले कुरा गर्ने हो भने तपाईको लागि बाहिरी क्षेत्रको कर्मबाट राम्रो लिन सक्नुहुन्छ, घरभन्दा बाहिरको कार्यबाट पनि सफलता लिन सक्ने सम्भावना रहेको छ। र तपाईहरूको लागि विक्रम सम्वत 2082 सालमा विशेष गरेर नयाँ व्यवसायको शुभारम्भ गर्न चाहनुहुन्छ, सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, व्यापार व्यवसायलाई तपाईले राम्रो बनाउन चाहनुहुन्छ भने ठिकै रहन्छ, राम्रो खालको योगहरू बन्छ, राम्रोसँग तपाई अगाडि बढ्न सक्नुहुन्छ, ठिकै रहनेछ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि तुला राशिको आर्थिक अवस्था कस्तो रहेको छ। वैशाख महिनामा आर्थिक अवस्था तपाईको लागि मध्यम छ। मध्यम भनेको राम्रो नराम्रो दुईटै खालको योग बनिरहेको छ। धनस्थानको मालिक मंगल ग्रह नीच अवस्थामा कर्मस्थानमा रहेको छ। तपाईले काम गर्नुहुन्छ तर नीच अवस्थाको मंगलले जति काममा धेरै प्रतिफल लिनुपर्ने हो त्यो अवस्था हुँदैन। त्यसैले मंगल ग्रहलाई एउटा बलको कारक मानिन्छ। तपाईले अलिकति आफूमा बल, केही ऊर्जा लिएर अगाडि बढ्नु पर्ने हुन्छ र मेहनत गर्नुपर्ने अवस्था रहन्छ। र त्यसैले नाता कुटुम्ब आफन्तहरूको सहयोग लिनुपर्ने हुन्छ। उहाँहरूको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले हामी के भन्छौँ, तुला राशि व्यक्तित्वहरू धनस्थानको ग्रह मंगल कर्मस्थानमा नीच अवस्थामा छ नि हो, यो मंगल ग्रहले तपाईको काममा ढिलासुस्ती अनि त्यसै गरी आर्थिक खर्च वृद्धिका योगहरू बनाउन सक्ने भएको हुनाले अलिकति सावधानी रहनुपर्ने अवस्था रहेको छ। मंगल ग्रहले सप्तम स्थानको प्रतिनिधित्व गर्छ, दोस्रो भावको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले यी कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दाखेरि यो मंगल ग्रहलाई राम्रो बनाउनुको लागि मंगलबारको दिनमा तपाईले कुनै पनि ससाना बालबालिकाहरूलाई मिठाईहरू, चक्लेटहरू दिन सक्नुहुन्छ। गणेश भगवानको मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ। घरमै पनि गणेश मन्दिरमा तपाईले दुबोहरू चढाउन सक्नुहुन्छ, गणेशको पूजा गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः गणेशको चिन्तनहरू गर्नुभयो भने राम्रो हुनेछ। अब मंगल ग्रहले दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु भयो भने मंगल ग्रहले तपाईमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको योगहरू बनाइरहेकै हुन्छ। अब तपाईहरूको चाहिँ अलिकति लग्नको मालिक जुन शुक्र ग्रह उच्च अवस्थामा छैटौँ भावमा गएर बसेको छ, रिसहरू बढी उठ्न सक्छ, टाउको दुख्ने समस्याहरू आउन सक्छन्, कब्जियतका समस्या आउन सक्छन्, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ। त्यो कुरामा भने सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने तुला राशिको मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। अब मैले यहाँनिर जोड्नुपर्ने र बताउनु पर्ने के छ भन्दा जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, आध्यात्मिक क्षेत्रमा तपाईको राम्रो हुनेछ, खोज अनुसन्धानको क्षेत्रमा राम्रो हुनेछ, दिव्य ज्ञान र आन्तरिक कुराहरू पत्ता लगाउनको लागि चाहिँ राम्रो अवस्था तुला राशिको लागि विक्रम सम्वत 2082 साल यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने छालासँग सम्बन्धित, स्किनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। विभिन्न किसिमका छालाका रोगहरूबाट, स्किन रोगहरूबाट बस्नुको लागि भने तपाई सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी सल्लाह रहेको छ। त्यो अनुसार तपाई अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा विक्रम सम्वत 2082 साल वैशाख महिनालाई भव्य र सभ्य राम्रो बनाउने हो भने सूर्य ग्रहको दर्शन गर्नु, सूर्यलाई तामाको बेलाबाट जल चढाउनु र त्यसैले तपाईले चाहिँ सूर्य ग्रहलाई सकारात्मक बनाउन सक्नुहुन्छ। यसले ऊर्जाशील तपाईलाई बनाउनेछ। र अर्को कुरा के छ भन्दाखेरि तुला राशिका व्यक्तित्वहरू तपाईहरूले के गर्न सक्नुहुन्छ भने वैशाख महिनालाई शुभ र राम्रो बनाउनुको लागि चाहिँ मीन राशिसँगको पार्टनरमा काम नगर्ने, मीन राशिसँगको सम्बन्ध तपाईलाई राम्रो हुँदैन, मध्यम खालको रहनेछ। त्यसैले तुला राशिको सम्बन्ध राम्रो कोसँग रहन्छ भन्दाखेरि सबैभन्दा राम्रो भनेको तुला राशिको व्यक्तित्व कुम्भ राशिसँगको सम्बन्ध राम्रो रहन सक्ने अवस्था रहन्छ। त्यसैगरी तुला राशिको व्यक्तित्व मकर राशिसँगको सम्बन्ध पनि राम्रो हुनेछ र त्यसैगरी वृश्चिक राशिसँगको सम्बन्ध पनि राम्रो हुनेछ। तुला राशिको सम्बन्ध राम्रो हुँदैन, वृष राशिसँगको सम्बन्ध मध्यम खालको रहनेछ। यस्तो खालको योगहरू बनिरहेको अवस्था तुला राशिको विक्रम सम्वत 2082 साल वैशाख महिनामा रहनेछ। अब हामीले बुझ्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र ग्रह लग्नको मालिक पनि हुन्छ र छैटौँ भावमा गएर बसेका छन्। तपाईँले कुनै पनि विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, कस्मेटिक गिफ्ट पसलहरू गर्नुहुन्छ, मनोरञ्जन कला आदि क्षेत्रका पेसा व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता र आम्दानी गर्न सक्ने समय रहेको छ। ती क्षेत्र र त्यस्ता पेसा र व्यवसायबाट राम्रो सफलता लिन सक्ने तुला राशि विक्रम सम्वत 2082 साल देखिन्छ। शुक्र भनेको के हो? शुक्र भनेको प्रेमको कारक हो, भावनाको कारक हो। त्यसैले आफ्नो प्रेम र भावनालाई सकारात्मक किसिमको ऊर्जाहरू बनाएर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने खालको अवस्था बनिरहेका छन्। अब यो वैशाख महिनामा तुला राशिको लागि चाहिँ कुन कुन क्षेत्रमा राम्रो नराम्रो हामीले बताइसक्यौँ। अब यो वैशाख महिनामा कति गते राम्रो रहेको छ, कस्तो खालको योगहरू बनिरहेको छ, त्यो कुरा हामी तपाईँको माझमा बताउनु पर्ने अवस्था रहेको छ। तपाईँहरू ध्यान दिएर हामीलाई सुन्ने हेर्ने प्रयास गर्न सक्नुहुन्छ। अब यहाँनिर के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 साल वैशाख महिनामा तुला राशिको लागि 1 गते राम्रो रहेको छ, 2 गते पनि राम्रो रहेको छ। वैशाख महिनाको 1 गते, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते, 5, 6 गते लगातार राम्रो रहेको छ। यी राम्रा दिनहरू रहेका छन्। त्यसैगरी तुला राशिको लागि चाहिँ 29 गते, 28 गते पनि अति राम्रो र शुभ रहेका छन्। यिनी अति राम्रो र शुभ भए। नराम्रो दिनहरू कहिले रहेका छन् हामी त्यो कुराहरू बताउँछौँ। 12 गते नराम्रो रहेको छ, 13 गते नराम्रो रहेको छ, 12 र 13 गते अशुभ मानिएका छन्। र त्यसैगरी अर्को मानिएको छ 16 गते र 17 गते पनि अशुभ मानिएका छन्। त्यसैगरी अर्को 25 गते र 26 गते अशुभ मानिएका छन्। यी बाहेक अन्य दिनहरू धेरै राम्रो र शुभ रहेका छन्। सबै दिनहरू यहाँहरूलाई राम्रो हुनेछ। यानि कि अब यो नराम्रो भयो भन्दैमा तपाईँले चाहिँ आत्तिनु पर्ने अवस्था छैन। यी दिनहरूमा पनि कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने आफ्नो घरको कुललाई स्मरण गर्ने, अग्रज व्यक्तिहरूको आशीर्वाद लिने, अरूको आदेशअनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क भनेको 6 अङ्क राम्रो रहेको छ, 5 अङ्क राम्रो रहेको छ, 3 अङ्क राम्रो रहेको छ, 11 अङ्क राम्रो रहेको छ। क्रिम रङ, सेतो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। पहेँलो रङ अशुभ रहनेछ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने तुला राशि राम्रो हुनेछ। आजलाई भने हामी विक्रम सम्वत 2082 साल वैशाख महिनाको राशिफल यति नै प्रस्तुत गर्छौँ। थप जानकारी अन्य कुराहरू निरन्तर रूपमा तपाईँको माझमा दिइरहनेछौँ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो च्यानलमा हुनुहुन्छ नयाँ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095। यो वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 तपाईँको लागि खुला रहेको छ र यो नम्बरमा डाइरेक्ट मोबाइलमा पनि कल गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको यहाँहरूको दिन सुखद र राम्रो बितोस्। नमो नमः। जय ज्योतिषम।